Brother and sister सबैजनालाई welcome back to my channel. आज हामी बिहान बिहान पूजा गर्न निस्केका छौँ। अङ्कल हुनुहुन्छ मेरो अगाडि अगाडि होइन। सो आज हामी पूजा गर्नलाई मैपी मन्दिर आएका छौँ है। जाऊँ ल। हाम्रो अङ्कललाई चाहिँ शनि ग्रहले लास्टै सतायो भनेर हामी शनिबार शनिबार अङ्कल जहिले फास्टिङ गर्नुहुन्छ अनि पूजा गर्नुहुन्छ है। अङ्कल चाहिँ एकदम धार्मिक हुनुहुन्छ। यहाँ अलिकति बाटो बिग्रेको रहेछ, त्यही भएर हो, नत्र राम्रो ठाउँमा आएको छौँ हामी। मैपी मन्दिर हो यो। यो मैपी मन्दिर परिसर एकदमै ठुलो छ। अब यहाँ पिपलको बोर्डमा चाहिँ पूजा गर्नुपर्ने अङ्कलले। ओहो हो, मैपी अजिमा मन्दिर। हजुरले यदि सामाकोसीतिर बस्नुहुन्छ भने यो मन्दिरको बारेमा त थाहा पाउनु भयो होला। यहाँ यस्तो दामी माथि मन्दिर छ, यस्तो उकालो पुरा भर्याङ छ फेरि है। अनि मन्दिर चाहिँ यस क्युट, एकदमै कम्पाउन्ड बढी भएको राम्रो मन्दिर छ। ल अङ्कल चाहिँ सुरुमा गणेश भगवान्बाट सुरु गर्दै हुनुहुन्छ, पूजा आरम्भ गर्दै हुनुहुन्छ। हामी सबै कुरा ल्याएर आएका छौँ पूजा गर्नलाई भनेर। एकदम अङ्कलको तयारी हिजैदेखि दह्रो थियो। यो चाहिँ पिपलको बोट। यहाँ चाहिँ हाम्रो अङ्कलले मेन पूजा गर्नुहुन्छ। अब शनिदेवलाई रुझाउन पनि एकदमै गाह्रो छ। म पनि लगाइदिएँ। अङ्कलले तेल पनि चढाउँदै हुनुहुन्छ शनि ग्रहलाई, एकदम प्योर तोरीको तेल चढाउनु पर्ने रहेछ। अब पानी पिपलको बोटलाई भगवान्सँग के माग्दै हुनुहुन्छ जस्तो छ अङ्कलले।
शनिदेवको पूजा गर्दैछ हामीले। भयो ल, ढोकनीमा गऱ्यो होला। धर्म कर्ममा पनि आस्था राख्नुपर्छ है। ल
अङ्कलको लगभग पूजा सकिसकेको छ। यहाँ चाहिँ शनि ग्रहको चाहिँ पूजा गर्नुपर्छ र एकदमै रुझाउनुपर्छ। यदि कसैलाई शनि ग्रह छ भने शनिबार शनिबार जहिले फास्टिङ गर्ने र बिहान उठेर पूजा गर्ने काम गर्नुभयो भने होइन हजुरहरूलाई एकदमै राम्रो हुन्छ। सङ्कटा पनि जान सकिन्छ। काठमाडौँमा हुनुहुन्छ भने सङ्कटामा तपाईँको एकदम धेरै भिड पनि हुन्छ। अब नजिकैको त्यही भएर बरपिपलहरू यस्तै मन्दिरहरूमा पूजा गर्दा नि हुन्छ। हाम्रो सञ्जय दाई एकदमै खतरा भक्ति थियो, फेरि शनिबार शनिबार जहिले सङ्कटा पुग्थ्यो पहिला। आजभोलि सायद उसको शनि ग्रह छैन होला।
कसको जान्छ?
सञ्जय दाई जहिले सङ्कटा जान्थ्यो अनि 10 बजीतिर तेरो घरमा आउँछु ल भन्थ्यो कि शनिबार सङ्कटाबाट पूजा गरेर। आजभोलि त अब शनि ग्रहलाई उसले रुझाइसक्यो, अब पर्दैन, आउँदैन। आजभोलि पूजा गर्न आउँदैन, यता नि आउँदैन। पहिला पहिला डेली जान्थ्यो कि, के अरे विकली जान्थ्यो शनिबार चाहिँ उसले सङ्कटा।
ए
हेर्नु न यहाँ बुढानीलकण्ठ बाबाको सानो एउटा मूर्ति पनि छ यहाँ पनि। यो चाहिँ अब हजुरहरूले धेरै ठाउँमा देख्न सक्नुहुन्छ साथीहरू होइन। अब बुढानीलकण्ठमा मेन ठुलो भइहाल्यो। अब उता बालाजुमा बालनीलकण्ठ भनेर पनि छ। अनि यहाँ पनि सायद केही लेख्नु भएको छैन, तर सानो बुढानीलकण्ठको मूर्ति पनि छ। हजुर हजुर भिडियो लिइरहेको छु, तर भ्लगको लागि यसरी लिइरहेको छु मैले।
ल्याइसक्यो भिडियो।
टिकटकमा हाल्ने तरिकाले खिचिदिने एउटा। यहाँ चढाउनलाई पानी पनि यहीँ रहेछ धारा होइन। हामी चाहिँ घरबाट बोकेर आएको थियौँ। जय शम्भो भोलेनाथ।
सबै भगवान्हरू हुनुहुन्छ यहाँ चाहिँ। अनि विष्णु, अब गणेश त हुनु भइहाल्यो भयो होइन, विष्णु अब बुद्धको त्यो उयोहरू पनि होइन। अनि महादेवको लागि यहाँ महादेव पनि हुनुहुन्छ। अब माथि अजिमा मैपी माता चाहिँ माथि हुनुहुन्छ डाँडामा। अनि यतातिर हजुरले यो बौद्धिस्ट सायद धर्मावलम्बीहरूको लागि भनौँ के भनौँ, यो गुम्बा भन्छ कि चैत्य के भन्छ, सरी मलाई भन्न आएन। त्यो पनि छ यहाँ, सबैको मिश्रण छ हाम्रो मैपी मन्दिरमा। मैपी माताले सबैलाई रक्षा गरून्। अब हाम्रो लागि चाहिँ एकदमै नजिकको ठाउँ भयो, सधैँ आइरहेको छौँ हामी।
होइन, यहाँबाट हाल्छ नि पानी।
त्यहाँबाट हाल्छौँ पानी। अङ्कलले सिकाउँदै पनि हुनुहुन्छ मलाई। खासै म त्यति धार्मिक मान्छे, अब धार्मिक त हो कि आस्था त छ कि हिन्दू धर्ममा होइन, तर त्यस्तो पूजा त त्यति गरिँदैन क्या, गर्दैन पनि मैले होइन।
लास्टमा यहाँ हाल्ने
अनि म फास्टिङ पनि गर्नै सक्दैन फेरि, तर भगवान्लाई चाहिँ मनदेखि मान्नुपर्छ। मैले मनदेखि मान्छु, हार्ट टु हार्ट कनेक्सन छ मेरो भगवान्सँग अलवेज।
सबै।
नन्दी त जहाँ पनि शिव भगवान्को साइडमा जहाँ पनि हुन्छ नि होइन। त्यो हजुरहरूले एउटा मुभीमा होइन, कुन मुभी रे त्यो चेन्नई एक्सप्रेसमा छ नि, where is the temple, where is the temple भन्ने आउँछ नि दिपिकालाई बोकेर। अनि त्यो बेला पुरा उकालोवाला टेम्पल देखिन्छ नि, त्यस्तो देखिन्छ कि यो ठाउँ पनि हेर्न सक्नुहुन्छ। यति माथि उकालो छ होइन, लास्टै माथिसम्म छ। अनि एकदम ठाडो भर्याङ छ कि, ठाडो उकालो छ। त्यही भएर कसैलाई आफ्नो बुढी बोकेर कम्पिट गर्नु छ भने यहाँ आउँदा हुन्छ। मैले हजुरलाई अघि नै भनिसकेँ, यहाँ सम्पूर्ण भगवान्हरूको मिश्रण छ। हजुरहरूले सबै भगवान्हरू, हाम्रो हनुमानजी, यता राम सीताराम पनि देख्न सक्नुहुन्छ, अनि यता गौतम बुद्ध पनि देख्न सक्नुहुन्छ। सबै भगवान्को मिश्रण एकै ठाउँमा मजाले पूजा गर्नलाई एकदमै दामी ठाउँ। अनि हरियाली पनि बबाल छ फेरि। मैपी अजिमा मन्दिर। जय हनुमान। अङ्कलले मलाई अब टिका पनि लगाइदिनु हुनुहुन्छ। आशीर्वाद दिनु, मजाको आशीर्वाद दिनु ल अङ्कल,
अनि म टिका लगाउँछु।
मजाको आशीर्वाद दिनु पनि मलाई।
ल ल, आफै लाउने हो भाग्यमानी
भाग्यमानी भयो भने भन्ने आफूले आफूले।
आफैलाई।
ठिक छ, सेयर मार्केटबाट फलिफाप होस्। ल अब हामी मन्दिर परिसरबाट निस्किँदैछौँ। अलिकति यो मन्दिर यस्तो राउन्ड छ, बाटो छ होइन, अलिकति बाटो चाहिँ बिग्रिरहेको छ क्या यहाँ, नाली खै के को लागि हो यो। तर मन्दिर चाहिँ एकदम दुईतिरबाट भिड छ, दामी छ मन्दिर, ठुलो पनि छ। अलिकति बाटो चाहिँ खतम छ यता, बाटो चाहिँ बनिरहेको छ। अनि नत्र मर्निङ वाक पनि आउन दामी आउने ठाउँ हो जस। यहाँ जुम्बाहरू पनि भइरहेको हुन्छ नि अङ्कल माथि, यहाँ डेली माथि जुम्बाहरू भइरहेको हुन्छ, योगाहरू के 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 गरेर आउँछ नि ग्रुप ग्रुपमा।
माथि
यो ठाउँहरू छ नि माथि बवाल हो कि। बिहान त यहाँ मान्छे यति धेरै हुन्छ, उता रानीबारीमा गएको जति मान्छे यहाँ पनि आइरहेको हुन्छ कि। अहिले यो बाटोले गर्दाखेरि, नत्र त्यो बिहान बिहान दौड्नेहरू यो वान राउन्ड हान्छन् कि ठ्याक्कै, यो एक राउन्ड ठ्याक्कै हान्छन्, एक राउन्ड अब तिन राउन्ड आफूलाई कति लाग्छ होइन।
यो बाटो ए रानीबारी जस्तै छ एकदम
यो वान वे हो नि त, गाडीहरू त्यस्तो हुँदैन, त्यही भएर यहाँ राउन्ड हानिराख्छन्, त्यस्तो धेरै गाडीहरू पनि हुँदैन।
बाटो बनाउँदो रहेछ
बाटो चाहिँ बिग्रिया भएर मात्रै हो, नत्र मान्छेहरू बवाल हुन्छ यहाँ। ल साथीहरू, आजको हाम्रो पूजा भ्लग, शनिबार स्पेसल पूजा भ्लग पनि पुरै हेर्नुभयो होला। अनि हेर्दै गर्नु होला भ्लगहरू। हाम्रो अङ्कलको कपाल पुरा फेरि महादेवको जस्तो भएको छ है आज भोलि।
आज।
आजभोलि तपाईँको कपालै त्यस्तो भएको छ नि, पालेर दामी देखिरहेको छ जे होस्। ल गाइज,
फाल्ने हो भोलि।
भोलि फाल्ने हो। ल ठिक छ गाइज, हेर्दै गर्नु होला भ्लग।